जति मान्छेहरू आएन कि होइन?
त्यही त भन्दैछु।
यस्तो तर मान्छेहरू के रमाइलोमा जान खोज्छ होइन, तर यस्तो काम गर्न खोज्दैन नि।
इसारै काफी छ बुझ्नेहरू।
मासु र भात, खसीको मासु र भात भए आउँथ्यो होला के अरे, अब अहिले आउँदैनन्।
ओइ बुवा एउटा बोरा त लिएर जान।
ओए खै ओए बोला जम्मा गरेको
ब्याकग्राउन्ड भिडियो बनाउनु कि तपाईँ?
आइसक्यो यहाँ है। त पागल हो भन्दैन है एकचोटि।
त्यो पागल हो।
ओए सेम पार्दै यार भाइले त।
यहाँ हुन्छ होला यहाँलाई त।
हो टेक्नोलोजी भनेको यो हो नि।
म त डर लाएर हेलमेट लगाइहालेँ। यसलाई दिनँ मैले हेलमेट लाउन।
मेस्सीले पनि आएर पुरा फोहोर उठाइरहेछ है मेस्सी। सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई अनि गुड मर्निङ। आज बिहान बिहान उठेको कि ठ्याक्क, किनकि आज सरसफाइ गर्ने भन्थ्यौँ नि त हामीले। सो ए केटाहरू तिनजना त के भन्ने, दुईजना आएर बसिसकेको रहेछन्।
नाकै ठुलो खै कालेको फेरि।
यसको त घरै हो यहीँ है त। अब चाहिँ अरूलाई नै कुर्दैछ, म कुर्दैछ, म को को आउँछ नि हेर्दै जाऊँ।
म पनि आएर बसिसकेँ भन्नु अब।
अनि त्यसपछि चाहिँ सर लागिन्छ फोहोर उठाउनको लागि है त। यहाँ चारजना जति मात्र भइयो कि हेर्नु न, चारजना मात्र भइयो। अब उताबाट सायद जोडिन्छन् होला सबैजना, हेरौँ है कतिजना हुन्छन्। अब यस्तो यस्तो काममा फेरि खासै मान्छेहरू आउँदैनन् कि होइन, अबुझ मान्छेहरू अलिकति बुझ्दैनन् कि मान्छेहरूले यस्तो कामहरूमा।
गाउँघर सफाइ राख्नुपर्छ भन्ने थाहा छैन।
त नि
तिनीहरू नआउने मान्छे चाहिँ घरबाट थोरै थोरै लिएर जान पर्ने हुनसक्छ। अब अलिक
अब यस्तो हो, मासु भात भनेपछि आउँथ्यो होला नि सबैजना।
मासु भात ल्याप ल्याप हुन् क्या सबै यहाँ अहिलेको
यहाँ
मान्छेहरू सबै
अन्त नि ए मासु भात छ है भनेको भए त कुटुट्टो यहाँ त कसम जति है दुईवटा खसी काटे नि पुग्थेन, पुग्दैन।
भिड लाग्थ्यो। दुइटा गाडी खसी गाडी पनि पुग्दैन दाइ,
तर काम गर्ने बेलामा जम्मा एकजना दुईजना तिनजना चारजना छन्।
घरमा पोको पारेर लिएर जानु
तर जोडिन त जोडिन्छन् उताबाट पनि केटाहरू, अझै आउनै बाँकी छ है।
उठाउने हो कि?
ल केटा लायो नि।
रुखा गार्दैन नि।
गाड्ने हो त नि आमा।
खै त नि लिएर
ल ठिक छ, हामी चाहिँ यहाँबाट सुरुवात गर्ने सोचिरहेछौँ है विपिनको घरबाट।
हाम्रो सिधै बाटोमा गाड नि हाम्रो।
ल यहाँ एउटा भाइ पनि थपियो है हामीसँग।
ल हामीसँग ल
ल भाइ त पागल हो भन्दैन है एकचोटि।
त्यो पागल हो।
ओए सेम पार्दै यार भाइले त। हामी चाहिँ यति जति नै भयो है। अब चाहिँ यहीँबाट सुरुवात गर्छौँ हामी, अन्द्रौलीसम्म सर लगाइ भ्याउने कोसिस गर्छौँ। अब कति भ्याइन्छ हेर्छौँ। अब बिचबिचमा मान्छेहरूलाई जुट्दै जानुहुन्छ होला पक्कै पनि। अनि त्यसपछि चाहिँ ल जेन्जीहरू
तर बोलाएको जति मान्छेहरू आएन कि होइन?
त्यही त भन्दैछु।
यस्तो तर मान्छेहरू के रमाइलोमा जान खोज्छ होइन, तर यस्तो काम गर्न खोज्दैन नि।
मासु र भात, खसीको मासु र भात भए आउँथ्यो होला के अरे, अब अहिले आउँदैनन्।
इसारै काफी छ बुझ्नेहरू। ल परेश बाबु आऊ, काम गर्न आऊ, सरसफाइ गर्न।
सबलाई थाहा छ, सबलाई। सब नजर अन्दाज गरे।
को जडिया?
आऊ भान्जी आऊ।
दया दया हो।
ल ल
कुन जोडी अब?
यही काट्छन् होला।
दया भन्नु न, कस्तो दरिया हो र।
ल कृपा यसो हात बटन भए आउनुहोस् के अरे।
घर वरिपरि ऊ हेर्नु न।
ग्लभ हो यतिको हुनपर्छ नि जेन्जी भइसकेपछि युवाहरू।
सुतेले सुतेको नि जेन्जी भएर।
जेन्जीले भत्काउन मात्र होइन बनाउन नि जाने छ नि फेरि। दिपिन भाइ जेन्जीले भत्काउन मात्र होइन बनाउन नि जाने छ नि।
बनाउने जेन्जी हो, भत्काउने जेन्जी हो कि?
बा होइन अस्ति त घुसपेट भएको जेन्जीले त
अलिअलि दिन पऱ्यो नि त कडा।
तर जेन्जीले होइन नि त्यो।
त्यस्तो गर्दैन, जेन्जीले होइन त्यो त।
अहिले कस्तो राजनीतिक खेल खेलिरहेको छ मान्छेहरूले, हामी लाटो
अनि सो अहिले चाहिँ हामी थपिँदैछौँ है, बिस्तारै बिस्तारै केटाहरू थपिँदैछ। अघि हामी चारजना थियौँ भने अहिले 6-7 जना पुगिसक्यो। अझ बिचबिचबाट थपिँदै जान्छन् केटाहरू है त। आज चाहिँ विश्व सरसफाइ दिवस पनि हो है त। सबैजनालाई शुभकामना विश्व सरसफाइ दिवसको पनि। ल हामीसँग यहाँ नरेश भाइ पनि जोडिसकेका छन् है। होस्, समाज गराउन, आफ्नो गाउँ बनाउन।
Thank you so much.
नवीन भाइ आऊ आऊ, सुत्दै केटाहरू अझै निन्द्रामा आने यार, 9 बजिसक्यो यार केटा हो।
Please Bipin मेरो English. Thank you for welcome your challenge channel भन्न खोजेको।
ल जाम फर्क्यौँ। ल
अघि त हाम्रो
यहाँ रमिन यो त टिप्दिनु हो, यो त बाटो केही हो।
यो त यता राखिदेऊ न, यहाँ जलाइहाल्छन् नि।
यो जलाउँछन् कि
चलाउँछ नि यहीँ फाल्नु नि।
ए पार्ला।
पूजाहरू छोड्दै
यता
एउटा बोरा यता,
ओइ बोरा एउटा बोरा त लिएर जान।
दुईटी बोरा यहीँ।
दुईतिर दुई साइड भोलि गर के, दुईजना उता दुईजना यता बस।
यहाँ हेर त जेठो बाको घरमा।
ल है त, अहिले हामीसँग यहाँ हर्क पनि हामीसँग यहाँ जोडिसकेका छन् अहिले सरसफाइ अभियानमा।
ए भोला
हो यो भोला चाहिँ एकदम धेरै मात्रामा भेटियो यो भोला।
यहाँ नि छ,
ए यहाँ नि भोले, यसरी भोला चाहिँ ऊ यता पनि भोला।
यहाँ नि भोला, कसले खाइरहेको छ? भोला
दिपेलीको गाउँमा
यस्तो यस्तो चाहिँ नगरिदिउँ यार, त भोला खानी फाल्ने सबभन्दा धेरै फोहोर भनेको यहाँ भोला मात्र भेटिरह के। ऊ अझै एउटा भोला, ऊ यो कसको काम हो?
अड्डै रहेछ भोला खाने यार। के हो त अनि? भोला खाने अड्डै रहेछ।
फेरि घर छैन कि वरिपरि, भोला मात्र।
अभिषेक दाइ पनि आएर
सुर्तीको प्याकेट त दिपक दाइकै हो।
यो डस्टबिन यसरी लिएर आएको डस्टबिन हो है। आमामामा, दिन रात नभनिकन साथीभाइहरू यो डस्टबिन घाँटी सुकाइ सुकाइ भैली खेलेर सबैजना हामी सबजना भएर भैली खेलेर किनेको डस्टबिन हो।
घाँटी सुकाइ सुकाइ
रात नभनिकन साथीभाइहरू यो डस्टबिन घाँटी सुकाइ सुकाइ भैली खेलेर सबैजना हामी सबजना भएर भैली खेलेर किनेको डस्टबिन हो।
घाँटी सुकाइ सुकाइ
फोहोर उठाउन आएको भाइ?
नाइस।
स्कुलमा बाटामा भएको फोहोरहरू उठाउन पर्छ भनेर सिकाउँछन् कि नै? सिकाउँछन्। ल फोहोर उठाउन त भनेपछि बाटामा भएको बाबा नउठाउ, पर्दैन पर्दैन, छोडिदेऊ। त्यहाँ फोहोर हुन्छ फेरि हात तिम्रो। स्कुल जान लागेको रहेछौ, राम्रोसँग पढ है। इक्जाम हो, ल राम्रोसँग देऊ है इक्जाम। ल बाई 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 गरिदेऊ, ल बाई बाई गरिदेऊ।
के गर्लाको भाइ?
के भनेको भाइ, के गर्नु लाग्यो?
पुतलीको टिका लगायो भने पैसा भेट्नु।
पैसा भेटिन्छ? यत्रो तैँले भाइ पात मात्र भेट्छस्,
मात्र भोला
सानसानोमा हामीले त्यस्तै
पात र भोला मात्र।
आउँछ।
यो के
यो पनि लड्दैछ।
होटेलले खान्छ कि भोला?
कसले?
सिडले।
धेरै पानी उस भएर हो के।
मेस्सीले पनि आएर पुरा फोहोर उठाइरहेछ है मेस्सी। हाम्रो त यहाँ फेरि गाउँमा फेरि मेस्सीहरू पनि हुन्छन् नि फेरि, होइन?
दया पनि छ नि फेरि।
खै दया, ए दया, दयाहरू जे होस् भाइहरूले यहाँ साथ दिइरह, सपोर्ट गरिरह, यहाँ पुरा फोहोर उठाउनु पर्छ है, आफ्नो गाउँ आफै बनाउनु पर्छ भनेर चाहिँ यहाँ भाइहरू पनि पुरा फोहोर उठाउन लागिरह है, एकदम खुसी लाग्छ। तर गाउँको ठुला बडा मान्छेहरू चाहिँ खै चिठी नै काटेर दिन पर्ने हो कि के हो, यो पार्टीको मान्छेहरू आइदिनु होला भनेर चाहिँ चिठी नै काटेर दिन पर्ने जस्तो लाग्यो मलाई चाहिँ। कोही पनि आइदिनु भएन। बाटाबाट चाहिँ भित्रबाट चाहिँ ओ सही हो, बाबुहरूले गरेको काम सही हो भन्नुहुन्छ, तर आएर चाहिँ फोहोर उठाउने काम गर्नुहुन्न। पक्कै पनि हाम्रो मात्र होइन होला गाउँ, तपाईँहरूको पनि होला है, तपाईँहरू पनि आउनु पर्थ्यो होला, तर केही छैन, ठिकै छ। अब यत्तिको भयो नि भइयो धन्न। अब हाम्रो मात्र रहेछ गाउँ, हजुरहरूको रहेनछ, हामी पनि बनाउँछौँ, हजुरहरू हेर्दै जानु है त। ओए खै ओए भोला जम्मा गरेको
ब्याकग्राउन्ड भिडियो बनाउने
दिपिन भाइ गाह्रो भयो।
यो पानी चिसो त्यो जमेर रहेछ।
भोला रबर छ नि हाम्रै भएन, हाम्रो गाउँमा भोला रबर धेरै।
यति चाहिँ भ्यायौँ है गाउँको सर्लक्कै। अब चाहिँ लास्ट थकेला हेर्न, घाम नि लास्टै चर्किसक्यो कि, आमामा खत्रै चर्कियो। केटाहरू सब थाकेको केटा हो। ल ठिक छ। कति बोरा सङ्कलन गरियो हामीले? 4 बोरा,
तर त्यहाँ
अझै छ नि उता जाने।
4 बोरा अझ उता जान पनि छ सर्लक्कै।
देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ कति धेरै भयो।
दिन सकिहाल्छ।
अब चाउमिन खाने नि
के हानी रे?
दयाले चाउमिन खाने रे।
ल ठिक छ। ऐनाले यस्तो फोहोर लागेछ यार है।
सफा गर्ने कसरी हो भनेको कि सरफ पानीले धुने हो?
अत नि खोइ यो ऐना सफा गर्ने चाहिँ देख्यो होइन यार ऐना।
आशिष ल्याइसकेको रहेछ, आशिष दिपक दाइको भाइले। अनि
ओ थिची त बल्ल आएको, अघि नै आउँछु भनेको मान्छे कहाँ गएको यो मान्छे यार। ल केटाहरू थाक्यो है, हेर्न यस्तो त काम छ आमामामा।
हे थिति यार, तिमी आउनु पर्ने हो नि यार। थिति कहाँ गएको तिमी?
ल बिछा,
धेरै दिएको त
म उतैतिर भेटेँ के, उता के त्यो खुलाको छेउछाउमा भेटेँ कि।
लिनु पठाऊ कि? हो उता फर्किन।
ल उठा,
ए त देखा, नाम देखा पहिला।
जा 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 उठा।
ल जाऊ, फोटो खिच्नु न भिडियो बनाउनु।
अहिले चाहिँ सरसफाइ गरेर नि आइयो, फ्रेस भयो, नुहाइधुवाइ गरेर बसियो। अनि यहाँ कहिले आएर छन् फेरि, ओहो न्यू बाइक कहिलेको खै। ओ my God, केटाहरूले बाइक किनिसक्यो।
गुरुङ खाऊ
जाने होस् नि चलाउन,
ओए
चलाउन जाने होस् नि। यता हेर्दैन त बहिनी, हाई भन्देऊ मेरो
हेलो हेलो गाइस।
ओइ ओइ ओइ, राम्रोसँग चला है। अनि केटा चटपट खाने हो?
ए भयो भयो।
चटपट खाने हो भाइ? चटपट बनाइदेऊ त। आइसक्यो यहाँ है। एकदम। ल है त, आज उमेले नि एनएस चलाउनेवाला छ।
डर लाग्छ मलाई अब।
फर्काइदेऊ है।
न्युट्रलमा छैन क्या?
ल गाइस, हाम्रो उमेले चलाउनु लाग्छ एनएस 200 फर्स्ट टाइम।
एनएस चलाउँदै
कस्तो छ उमे?
ए मजा आयो गाइस।
मजा छ। ल हामी पनि पछाडि बस्यौँ, म त डर लागेर हेलमेट लगाइहालेँ।